नमस्कार सम्पूर्णलाई, दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा हेरेर तपाईले थाहा पाइसक्नु भएको छ भिडियो के को बारे भन्दैछ भने। धेरैले कमेन्ट मेसेज गर्नुभएको थियो, कसैले त म रिप्लाई पनि गरेँ, सेम क्वेसन बार बार आयो, त्यही भएर आज भिडियो बनाउने बाध्यता पनि भयो। किन भन्दाखेरि सधैँ एउटै क्वेसनलाई रिप्लाई गर्न त सकिँदैन, त्यही भएर भिडियो बनायो भने सबैले अब हेर्नुहुन्छ, तपाईहरुले हेरिसकेपछि थाहा पाइसक्नुहुन्छ। तपाई बुल्गारिया आइसकेपछि काम चेन्ज गर्न मिल्छ कि मिल्दैन? बुल्गारिया आइसकेपछि नेपाल इमर्जेन्सी केसमा नेपाल गएर फेरि रिटर्न बुल्गारिया आउन मिल्छ कि मिल्दैन? भिजाको रेसियो कति छ, त्यो भिजाको रेसियो कति छ अनि डी भिजाको रेसियो अहिले कति छ भनेर म त्यो पनि तपाईहरुलाई भन्नेछु। भिडियो स्किप नगरी एन्डसम्म हेर्नु होला। नयाँ चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन दिपेन भ्यू च्यानल सब्सक्राइब गर्नु होला, साथै बेल घन्टीले क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियो तपाईहरु नछुटाइ हेर्न सक्नुहुन्छ। कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। ढिला नगरेर भिडियोको मेन टपिक्सतिर जाउँ त है। बुल्गारिया आइसकेपछि काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुहुन्थ्यो। बुल्गारिया आइसकेपछि काम चेन्ज गर्न मिल्छ हैन। तपाईहरुको लङ कन्ट्याक्ट लङ भिजामा आउनु भएको छ भने मिल्छ, सिजनलमा आउनु भयो भने तपाईहरु काम चेन्ज गर्न मिल्दैन। कन्भर्ट गर्न सी भिजाबाट डी भिजामा कन्भर्ट गर्न, लङमा कन्भर्ट गर्न पोसिबल छैन, पहिला पनि भनिसकेको छु। मेन टपिक्समा जाम। अब यो अरू कुरा मैले अलरेडी भिडियो बनाइसकेको छु। किन भन्दाखेरि बुल्गारिया लङमा आउनुभयो, काम मन परेन, स्यालेरी कम भयो, अरू कम्पनीमा तपाईहरुले काम पाउनु भएको छ अर्थात् स्यालेरी पनि राम्रो छ भने त्यसमा तपाई जान सक्नुहुन्छ कि हुँदैन भनेर तपाई पोसिबल छ है। कम्पनीसँग अथोरिटी लिनु पर्यो, कम्पनीसँग अथोरिटी लिइसकेपछि तपाईहरुले जान सक्नुहुन्छ। कम्पनीले भन्ने म यस्तो यस्तो काम चित्त बुझेन अर्थात् तपाईको स्यालेरी बढाइदिए अनि नभए भने म यो काम गर्न सक्दैन, म अर्को ठाउँ गर्छु भनेर रिजाइन लेटर मागेर अनि तपाईहरुले काम चेन्ज गर्न सक्नुहुन्छ है। बुल्गारिया आइसकेपछि जस्तै अब तपाई इमर्जेन्सी केसमा नेपाल जानु पर्यो, केही बिरामी भएर नेपाल गएर अब मेडिसिन गरेर केही आउने, केही इमर्जेन्सी केसमा नेपाल जानु पर्यो भने तपाईले एक महिना पहिले नै कम्पनीसँग अथोरिटी लिनुपर्ने हुन्छ। जस्तै अर्को महिना जानुपर्ने छ, इमर्जेन्सी छ भने कम्पनीसँग पहिले नै तपाई अथोरिटी लिनुपर्ने हुन्छ। म यस्तो यस्तो इमर्जेन्सी केसमा नेपाल जाँदैछु, मलाई एक महिनाको छुट्टी, 45 दिनको छुट्टी अर्थात् 2 महिनाको छुट्टी दे भनेर कम्पनीसँग अथोरिटी लिनुपर्छ है। त्यो पनि तपाईको टिआरसी कार्ड बनिसकेपछि, यदि तपाईसँग टिआरसी कार्ड छैन अर्थात् भिजा भ्यालिडिटी छ भने नेपाल जानुहुन्छ भने तपाई पछि तपाईको बुल्गारिया आउन सक्नुहुन्न, फेरि भिजा लाउनु पर्ने हुन्छ। तर तपाई त्यो केस भनेको टिआरसी, यदि तपाईसँग टिआरसी छ इमर्जेन्सी केसमा नेपाल गएर फेरि बुल्गारिया रिटर्न आउनुहुन्छ भने त्यसको लागि टिआरसी अनिवार्य चाहिन्छ। भिजाको भ्यालिडिटी भएर हुँदैन है, टिआरसी अनिवार्य छ। अब तपाईको लङ भिजाको रेसियो कति छ त पहिलाको तुलनामा? पहिला तपाईको योभन्दा पहिला चाहिँ 100मा 100% भिजाको रेसियो थियो भने अहिले चाहिँ कम भएको छ। धेरै मान्छेहरू बुल्गारियाबाट अरू कन्ट्रीमा सिफ्ट भएको छन् हैन। त्यो कारणले गर्दा अब धेरै भिजाको रेसियो पनि कम हुँदै गइरहेको छ। अझै तपाईको धेरै नै अझै नै कम हुँदै जान्छ। किन भन्दाखेरि मान्छेहरू बुल्गारिया आएर टिआरसी बनाएर अरू कन्ट्रीमा मुभ भएको छन्, मुभ हुँदैछन्, हुने प्लानिङ गरेको छन्। त्यही भएर किन भन्दाखेरि अब बुल्गारिया गभर्मेन्टले नेपालबाट मान्छेहरू ल्याउँछ, उसले नेपालमा जति डिमान्ड जान्छ फ्री भिजा हो होइन। किन भन्दाखेरि अलरेडी बुल्गारिया गभर्मेन्टले पैसा नेपाली तपाईँको मेन पावरहरूमा पैसा दिन्छ। एउटा व्यक्ति ल्याउनबाट 4 देखि 5 लाख रुपियाँ लाग्छ, उसले चाहिँ फ्री भिजा भनेर पठाइदिन्छ। तर हाम्रो मेन पावरहरूले पैसा खान्छन्, किन भन्दाखेरि खाने भए दुःख रहेछ, तर धेरै चार्ज लगेका हुन्छन् होइन। सो त्यही कारणले नेपालमा तपाईँको कम भ्याकेन्सी जान्छ, 2 वर्ष कन्ट्र्याक्टको लागि जान्छ, उनीहरूले 2 महिना 6 महिना नहुँदै अरू कन्ट्रीमा मुभ भइहाल्छन् कि टिआरसी बन्द बित्तिकै मुभ भइहाल्छन्। सो त्यही कारणले गर्दा अहिले भिजाको रेसियो पनि कम हुँदैछ है। अब सी भिजाको कुरा गरौँ, सी भिजाको रेसियो 50% छ, भिजा लाग्ने चान्स चाहिँ 50% छ, धेरै रेसियो घटिसकेको छ। किन भन्दाखेरि सी भिजामा आउने 3 महिना काम गर्ने अरू कन्ट्रीमा मुभ हुने, ग्रिस आउने अर्थात् तपाईँको पोर्चुगल त बन्द छ, स्पेन जाने अहिले धेरैको त्यो प्रायः जसो सी भिजामा जति नै आउँछन् बुल्गारिया आउने बित्तिकै सिधै ग्रिस आउँछन् कि ग्रिस भनेको इलिगल पनि काम गर्न मिल्छ सो होइन। त्यही कारणले तपाईँको जति नै आउँछन् सी भिजामा धेरै काम गर्दैन, बढी कसैले त 1 महिना गर्छन्, नत्र कोही तपाईँको एयरपोर्ट आउने बित्तिकै त्यहाँबाट डाइरेक्ट ग्रिस आउँछन् कि त्यही भएर रेसियो चाहिँ धेरै कम भएको छ। सो आजको विशेष भिडियो सर्टली भनेको यही हो। अनि अरू क्वेसन जति नै छ मैले अरू भिडियोमा भनिसकेको छु हैन, भिडियो स्किप नगरेर हेर्नु होला, किनभने म पनि भर्खरै कामबाट आएको हैन। भन्दाखेरि धेरैले सोधिराख्नु भएको क्वेसन त्यो हैन, धेरैले म्यासेज पनि गरेको थिएँ, धेरैले सोधिराख्नु भएको थियो। गाइस आजको भिडियो कस्तो लाग्यो भिडियो लाइक गर्नु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला, नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला है।